भर्खरै नयाँ स्कुलमा सिफ्ट भएकी क्लास 12 मा पढ्ने युनालाई अर्कै स्कुलमा पढ्ने एक रायन नामको केटाले म्यासेज गरेर हप्प्याक गरिरहेको छ। अनि जब युनाले यो कुरा आफ्नो साथीलाई सोध्छिन्, सुरुमा त उनले उसको नम्बर ब्लक गरिदिन सल्लाह दिन्छिन्, तर उनीहरूलाई एकैछिनमा लाग्छ कि रायनलाई फोनमा ब्लक गरेर केही फाइदा छैन, किनकि उसले उनलाई युनाको स्कुलमा या बाहिर फलो गर्न पनि सक्छ। त्यसैले साराले युनालाई सजेस्ट गर्छिन् कि आफ्नो अलरेडी बोयफ्रेन्ड छ भने उसलाई गफ दिनुपर्छ। युनाले पनि त्यसै गर्छिन्, तर रायनले त पत्याउँदै पत्याउँदैन। त्यसैले साराले एउटा कुनै केटाको फोटोलाई पोस्ट गरी आफ्नो बिएफको फोटो हो भन्न लगाउँछिन्। त्यसैले सुत्ने बेला युनाले आफ्नो स्कुलको सबै ह्यान्डसम केटाहरूको फोटो निकाल्छिन् र एक अनुहार नदेखिएको केटाको फोटोलाई बोयफ्रेन्ड हो भनी आफ्नो प्रोफाइलमा राख्छिन्। युनालाई लागेको हुन्छ कि केटाको अनुहार नदेखिएकोले केही फरक पर्दैन होला भनेर, तर जब उनी भोलिपल्ट स्कुल जान्छिन् तब उनलाई सबैले घुरी घुरी हेरिरहेको उनी पाउँछिन्। उनी क्लासमा आएपछि साराले भन्छिन् कि उनले अपलोड गरेको त्यो फोटो त क्लासकै एक पपुलर केटा ह्युनको फोटो रहेछ, त्यसैले त यो कुरा स्कुलभरि भाइरल भइसकेको छ। एकछिनपछि ह्युन आफ्नो साथीहरूसँग क्लासमा आउँछ। उसले त युनालाई चिनेको पनि छैन, किनकि ऊ अरू मान्छेलाई पाल दिने खालको केटा नै होइन। अब ह्युनले त्यस केटीलाई फोन गर्न भनी आफ्नो साथीलाई फोन लगाउँदा युनाको फोन बजेपछि त बिचरा युना के गर्ने सोच्नै सक्दिनन्। यसबारे कुरा गर्न भन्दै ह्युनले युनालाई बाहिर आउन भन्छ, तर त्यति नै बेला टिचर आएर के कुरा गर्नु छ आफ्नै अगाडि गर्न भनी ऱ्याक गर्छन्। टिचरको नजरमा ह्युन एक हरामी केटा हो, किनकि उसले कपाल पनि खैरो बनाएको छ भने ड्रेस पनि कहिले प्रपरली लगाउँदैन। अब ह्युन फसिन लागेको देखेर उसलाई बचाउनको लागि युनाले टिचरसँग उसले आफूसँग नोट्स मागेको कुरा भन्छिन्। ह्युनले पढ्न थालेछ भन्ने कुरामा विश्वासै नगरेको टिचर आज घाम पश्चिमबाट त उदाएन भनी अचम्म पर्छन्, तर युनाले त्यहाँ उसलाई सम्हालिहाल्छिन्। अब स्कुल सकिएपछि युनाले ह्युनलाई उसको फेभरेट ब्रेड दिएर आफूले पर्मिसन नलिकन उसको फोटो युज गरेकोमा माफी माग्छिन् र आफ्नो त्यही मिस्टेकलाई मेकअप गर्नको लागि हरेक दिन उसको लागि ब्रेड किनेर ल्याइदिने प्रमिस पनि गर्छिन्। ह्युनका यी साथीहरू डिना अनि यो क्लास प्रेसिडेन्ट लीलाई त उनको प्रपोजल निकै अनौठो लाग्छ, तर ह्युनले त्यसलाई एक्सेप्ट गरिहाल्छ। अनि उनीहरू गएपछि क्लास प्रेसिडेन्ट लीले युनालाई बताउँछ कि ह्युन हेर्दा खडुस देखिए पनि उसको मन सफा छ, त्यसैले उनलाई धेरै चिन्ता नगर्न भन्छ। अनि उनलाई ब्रेड किन्न दिनदिनै अप्ठ्यारो भयो भने उसले पनि उनको मद्दत गर्ने बताउँछ। साँझमा स्कुलबाट घर फर्कने बेलामा युनाकी दिदीले आफ्नो फोन एक बारमा छोडेकोले त्यहाँ बसेर ल्याउन भन्छिन्, तर बारमा टिनेजरलाई छिर्न अलाउ नभएकाले म्यानेजरले उनलाई त्यहीँ बस्न भन्छ। त्यति नै बेला युनाले हातभरि ट्याटु भएका केटाहरूसँग लीलाई देख्छिन्, त्यसैले उनी निस्किहाल्छिन् अनि लीले पनि यो देख्छ। भोलिपल्ट क्लासमा अलि छिट्टै आएकी युनाले देख्छिन् कि क्लास प्रेसिडेन्ट ली उनीभन्दा पनि छिटो आएर क्लास सफा गरिरहेको छ। युनाले मनमा नै हिजो बारमा भएको केटा ली त पक्कै होइन भनी सोचिरहेको बेला ऊ बताउँछ कि हिजो ऊ त्यस बारमा ट्याटु सिक्न गएको थियो र ट्याटु आर्टिस्ट बन्ने उसको सपना हो भनेर। ऊ बताउँछ कि उसलाई स्कुल पनि मनपर्छ, त्यसैले त उसले इक्जाममा पर्फेक्ट स्कोर ल्याउने गर्छ, तर जब ऊ ट्याटु आर्ट गर्छ तब उसलाई छुट्टै मजा आउने गर्छ। तर लीले यो कुरा सिक्रेट राख्नको लागि उनीसँग प्रमिस लिन्छ। अब भोलिपल्ट जब उनी ढिलो सुतेको कारण स्कुलमा लेट पुग्छिन् तब उनी ह्युनलाई रिक्वेस्ट गर्छिन् कि उनी पनि उसँगै स्कुल पछिको गेट नाघेर जान चाहन्छिन् भनेर। अनि गेट नाघेपछि उनी ह्युनसँग एक हाई फाइभ माग्छिन् र ऊ त्यहाँ हराएको देखेर युनाले क्लास सुरु हुन्छ भन्दै उसलाई नटोलाउन भनेर जान्छिन्। अब क्लासमा जब ह्युनलाई थाहा हुन्छ कि युनासँग बुक छैन भनेर तब उसले आफ्नो बुक उनलाई दिन्छ र अब उसको बुक नभएको थाहा पाएपछि टिचरले उसलाई क्लास पछि गएर उभिन लगाउँछिन्। ब्रेक टाइममा युना ह्युनको लागि उसको टेबलमा ब्रेड र उसले दिएको बुक राखिदिन्छन्। अनि त्यहाँ उनी लीलाई बताउँछिन् कि ह्युनलाई देखेर उनलाई कता कता डर लाग्छ, किनकि उसको कपाल पनि खैरो छ अनि ड्रेस पनि उत्ताउलो पाराले लगाउँछ, तर यो कुरा ह्युनलाई नभन्न भन्छिन्। तर लीसँग युनाले भित्र कुरा गरिरहेको देखेर यता बाहिर ह्युनको मनमा कता कता जेलेसीको भावना पलाउँछ, जसलाई पछाडिबाट टिनाले ह्युनको अनुहारमा स्पष्ट देख्न सक्थिन्। अर्को दिन उनी क्लासमा आउने बित्तिकै लीले उनलाई ब्रेकफास्टको लागि क्याफेटेरिया हिँड्नको लागि भन्छ अनि उनी पनि ओके भन्छिन्। तर यता डिना र उनका साथीहरूलाई त लागिरहेको हुन्छ कि कतै युनाले ह्युन र लीसँग एकैचोटि त डेट गरिरहेकी छैनन् भनेर। त्यति नै बेला क्लासमा ह्युन आउँछ, जसले आफ्नो खैरो कपाललाई कालो बनाइसकेको छ। डिनाले यो बुझ्न बेर लाग्दैन कि युनाले त्यसो भनेको कारण नै ह्युनले आज कपालको कलर चेन्ज गरेको हो भनेर। तर ह्युनले त बताउँछ कि उसले कसैलाई पनि डेट गरेको छैन भनेर। अनि युनाले दिएको ब्रेड पनि ऊ अर्कै साथीलाई दिन्छ।
अब फुटबल खेल्ने बेलामा ऊ देख्छ कि लीले उसको फोन युनालाई राख्न दिएको छ। यो कुराले ऊ मनमा नै अपसेट हुन्छ, यानि कि ऊ मनमा नै चाहन्छ कि युनाको नजिक कोही पनि नजाओस् भनेर। त्यसैले त फुटबल खेल्दा पनि ऊ लीलाई बल पास नै गर्दैन। क्लासमा आएपछि युना लीलाई उसले राख्न दिएको उसको फोन दिन्छिन् र उसले गर्मी भयो भनेपछि पानी पिउनको लागि बोतल दिन मात्र लागे कि के हुन्छिन्। त्यहाँ युन आएर पहिला बोयफ्रेन्डको पालो आउँछ भन्दै सबै पानी सकाइदिन्छ। अब यहाँ एक अक्वर्ड सिचुएसन क्रिएट हुन्छ, किनकि एक केटीको लागि दुईजना मिल्ने साथीहरू बीच ठसक ठुसुक भइरहेको छ। साँझमा ढिलोसम्म क्लासमा बसेर पढिरहेकी युनालाई डिना आएर दुईजनालाई एकैचोटि डेट गरेको भन्दै आफ्नो बिहेभियरलाई कन्ट्रोल गर्न भन्छे। खासमा डिना एक नम्बरकी अटेन्सन सिकर हुन्छ र यो चाहन्छ कि हरेक समय साथीहरू आफ्नै बारेमा कुरा गरोस् भनेर। तर जब युनालाई दुई दुईवटा केटाले एकैचोटि मन पराएपछि सबैको अटेन्सन युनातिर गएकोले डिना यहाँ चलिरहेकी छे। तर एकैछिनमा सारा आएर युनालाई सम्झाउँछिन् कि यस्तै केटीहरूको कुरालाई सिरियसली लिनुहुन्न भनेर, अनि उनीहरू स्कुलबाट निस्केर भोलि भेटौँला भन्दै आफ्नो बाटो लाग्छन्। तर केही पाइला अघि आएपछि युना देख्छिन् कि उनको बाटो कुरेर रायन बसेको रहेछ, जसले कहानीको सुरुमा उनलाई मेसेज गरेर हप्प्याक गरेको थियो। मिडल स्कुलमा युना सँगसँगै पढे पनि अहिले अर्कै स्कुलमा पढ्ने रायन एक नम्बरको हावा केटा हुन्छ। अनि उसले उनको हात जबरजस्ती समातेर उनलाई घरसम्म छोड्न जान्छु भन्छ। तर त्यति नै बेला सारा त्यहाँ आएर उसको सातो खाएपछि मात्र ऊ त्यहाँबाट जान बाध्य हुन्छ। सारा र युनाको घर अपोजिट डिरेक्सनमा भएकाले उनीहरू छुट्टिनु पर्छ। तर त्यहाँ अचानक देखा परेको ह्युन उनलाई घर छोड्न आउँछ। बाटोमा हिँड्दै गर्दा ह्युन उनलाई ली र उनको बारेमा केही छ कि भनी प्रश्न गर्छ, तर उनी भन्छिन् कि ली उनको राम्रो साथी मात्र हो भनेर। अनि ह्युन युनालाई आफूसँग नडराउनको लागि भन्छ। अनि भोलिपल्ट स्कुलमा डजबल खेल्ने बेलामा ली अनि ह्युन एउटै टिममा हुन्छन्, तर ह्युनले डिनालाई नरोजी युनालाई टिममा लिएको देखेर त डिनालाई रिस उठ्छ र युनालाई टिम चेन्ज गर्न भन्छिन्। अब खेल्ने बेलामा पनि सबैले युनालाई नै एटेन्सन दिएको देखेर डिनालाई खपि नसक्नुहुन्छ। त्यसैले आफ्नो पालो आएपछि युनालाई अनुहारमै बलले हानेर ढलाइदिन्छे। अब त झन् युना ढलेपछि सबैजना युनाको वरिपरि झुम्मिन्छन् र डिनालाई गाली गर्छन्, जसले गर्दा उनी रुँदै बाहिर निस्कनु पर्छ। अर्को दिन क्लासमा हामी युनालाई देख्छौँ, जसले 2 दिनदेखि राम्रोसँग खाएकी नै छैनन्, किनकि डिनाले उनलाई मोटी पनि भनेकी थिए। यहाँ साराले लन्चको लागि हिँड्न भन्दा युना केही बहाना बनाएर क्लासमै बस्ने बताउँछिन्, जुन कुरालाई उताबाट ह्युनले देखिरहेको हुन्छ। त्यसैले उसले युनालाई पैसा दिएर आफ्नो लागि ब्रेड किनेर ल्याइदिन भन्छ र उनले लिएर आएपछि उनलाई त्यो ब्रेड एउटा पिस पनि नफालिकन खानको लागि कर लगाउँछ। तर 3 दिनदेखि राम्रोसँग डाइट नपुगेकाले क्लास सुरु भएपछि टिचरले अगाडि बोलाउने बेलामा चक्कर लागेर युना ढल्छिन्। जब युनालाई होस आउँछ तब उनले आफूलाई स्कुलको मेडिकल वार्डमा पाउँछिन् र उनलाई यहाँ लीले लिएर आएको रहेछ। शरीरमा न्युट्रिसनको कमी भएको थाहा पाएपछि लीले पनि बुझेको हुन्छ कि डिनाको कुरालाई मनमा लिएकोले नै उनले खाना खान छोडेकी हुन् भनेर। त्यसैले अब त्यसो नगर्न भनी ऊ उनलाई सम्झाउँछ। अनि ऊ पनि त्यही बेडमा पल्टेर उनलाई साथ दिन्छ। ऊ त्यहाँ उनलाई आफूले ड्र गरेको ट्याटुको डिजाइनहरू देखाउँछ। उसको डायरीमा त्यहाँ एक फ्लावरको ट्याटु पनि थियो, जो उसले टिनाको लागि बनाएको थियो। टिनाको नाम लिने बित्तिकै युनाको अनुहारको रङ उडेको देखेर ली उनलाई बताउँछ कि पहिले पहिले टिना यस्तै थिएनन्, बरु त्यति बेला त उनी एटेन्सनलाई हेट गर्ने गर्थिन्। तर क्लासमा उनको एउटा पनि मिल्ने साथी नबनेपछि उनी आफूभन्दा सिनियर स्टुडेन्टहरूसँग ह्याङआउट गर्न थालेकी थिइन्। अनि ती सिनियर स्टुडेन्ट त पास आउट भएर गएपछि एक्लै भएकी टिना उनीहरूको राम्रो साथी बनेकी थिइन्। ली यहाँ बताउँछ कि टिना त्यति खराब केटी होइनन् र उनलाई पनि आफूले त्यस्तो भनेकोमा पछुतो लागिरहेको होला। यता हामी रायनलाई देख्छौँ, जसले आफ्ना स्कुलका जुनियर स्टुडेन्टहरूबाट युनाको बारेमा इन्फर्मेसनहरू कलेक्ट गरिरहेको छ। अनि रायनसँग भएको यो केटा जो यो स्कुलको डन नै हुन्छ, उसले रायनलाई एउटी केटीको बारेमा अरूलाई बोलाएर नसोध्दा नै राम्रो होला भन्छ। तर रायनले उसलाई धेरै नबोल्न भन्छ अनि याद दिलाउँछ कि कसरी आफ्नो ड्याड पुलिस भएको कारण उगान्डामा पर्दा आफूले मद्दत गरेको थियो भनेर। रायन बाहिर गएपछि हामी देख्छौँ कि यो केटालाई रायनसँग कति रिस उठेको छ भनेर। अब जब स्कुल सकेपछि युना घर आउँछिन्, उनी देख्छिन् कि रायनलाई कसैले उनको घरको ठेगाना बताइदिएको कारण ऊ त उनकै घर बाहिर कुरेर बसेको रहेछ। यहाँ ऊ आफूसँग क्याफे हिँड्न भन्दै उनको हात तान्छ, तर त्यति नै बेला त्यहाँ आइपुगेको ह्युनले रायनलाई एक मुक्का दिन्छ। फेरि पछिबाट ह्युनलाई यो डन केटाले हिर्काउँछ अनि उसले रायनलाई पनि एक मुक्का हानेर आफू उसको चम्चा नभएको भन्दै त्यहाँबाट जान्छ।
अनि एक्लै भएपछि त रायन भिगी बिल्ली हुन्छ, जसलाई ह्युनले तर्साउँदै अब युनाको नजिक पनि नआउन भन्दै लखेटिदिन्छ। ह्युनको हातमा यहाँ नराम्ररी चोट लागेको हुन्छ अनि आफ्नो कारण उसलाई गाह्रो भएकाले भोलिपल्ट दिउँसो उनी ह्युनको घरमा गएर उसको हातले गर्न नमिल्ने कामहरू गरिदिन्छन्, जस्तै उसको टाउको नुहाइदिने, खाना पकाइदिने आदि। अनि यही मौका छोपेर ह्युनले देब्रे हातले खान पनि नमिलेको बताउँछ अनि उसको चाललाई बुझेर उनले पनि चम्चाले खान भन्छन्। अनि साँझमा ऊ घर फर्किने बेलामा पनि उनी घर नपुग्ने बेलासम्म फोनमै बोल्दै जान भन्छ। भोलिपल्ट क्लास सकिएपछि लीले उनलाई भेटेर आफू ट्याटु सिक्न जानुपर्ने भएकाले छिट्टै निस्कने बताउँछ। अनि युना पनि उसलाई स्मोकिङ अनि ड्रिङ्किङ जस्तो ब्याड हेबिटबाट उसलाई टाढै बस्न भन्छन्। लीलाई पनि आफूलाई कसैले केयर गर्दा राम्रो महसुस हुन्छ। ऊ गएपछि बाहिर पानी पर्न लागेकोले लीले युनालाई उनको लकरमा उनको लागि छाता छोडेको भन्दै म्यासेज गर्छ। अनि जब उनी त्यो लिन जान्छन् तब त्यहाँ डिना आएर त्यो छाता लीले उनको लागि छोडेको भन्दै आफू स्पेसल भएको नाटक गर्न बन्द गर्न भन्छे। त्यहाँ दुखी हुँदै बसिरहेकी युनाको लागि ह्युनले छाता लिएर आउँछ र उनीहरूसँगै घर फर्किन्छन्। अब अचानक त्यहाँ पानी परेपछि ह्युनले उनलाई आफ्नो नजिक तान्छ अनि उसले जानी जानी एउटा मात्रै छाता बोकेर आएको हो नि भन्दै उसलाई जिस्काउँछिन्। बारबाट निस्केपछि लीले देख्छ कि आफूले युनाको लागि छोडेको छाता त डिनाले उठाएर ल्याएकी रहेछन् अनि उनी त्यहाँ रायनसँग कुरा गरिरहेकी थिइन्। यो कुराले लीलाई लाग्छ कि उनले नै रायनलाई युनाको घरको ठेगाना बताएकी होलिन् भनेर, तर डिनाले आफूले नबताएको बताउँछिन्। अनि डिनाले युनालाई हेट गर्नुको कारण यही रहेछ कि आफ्नो ग्रुपका सबै साथीहरू सबैले युनालाई हुरुक्क गरेको देख्दा उनलाई निकै चित्त दुखेको छ। यो सुनेर ली भन्छ कि यत्रो वर्ष हामी साथी भएर पनि मैले तिमीलाई नचिनेको जस्तो लागिरहेको छ र यदि यो तिम्रो इगोलाई तिमीले छोडिनौ भने तिमी छिट्टै एक्लै हुनेछौ। यति भनेर ऊ निस्कन्छ भने आफ्ना साथीहरू एक एक गर्दै पर पर हुन थालेको देखेर डिना यहाँ रुन्छिन्। अर्को दिन क्लासमा अझै पनि ली टिनासँग रिसाइरहेको छ, किनकि उसलाई लाग्छ कि टिनाले रायनलाई युनाको एड्रेस दिएकी हो भनेर। तर यो सुनिरहेको क्लासकै अर्को केटा स्याङले बताउँछ कि उसले नै रायनलाई युनाको ठेगाना बताएको थियो, किनकि रायनले उसलाई धम्की दिएको थियो भनेर। अब लीलाई महसुस हुन्छ कि यसमा टिनाको केही गल्ती थिएन भनेर, त्यसैले ऊ तुरुन्तै टिनालाई भेट्न गएर उनलाई एक्सप्लेन गर्ने मौका नै नदिएको भनी माफी माग्छ। अनि उनी बिरामी भएको थाहा पाएपछि उसले आफ्नो आउटर पनि उनलाई लगाइदिन्छ अनि उनलाई सम्झाउँछ कि युनाले उनको बारेमा केही नराम्रो सोच्दैनन्, त्यसैले उनी पनि युनासँग बिना कारण रिसाएको राम्रो हुँदैन। यहाँ उनीहरूसँगै कुरा गरेको क्लासमा जान लागेकी युनाले देखेकी हुन्छन् अनि यो कुराले युनालाई कता कता मनमा चसक्क भएको हुन्छ। त्यसैले त लीले मुभीको लागि प्रस्ताव राख्दा आफू कसैसँग जाने प्लान भएकाले उसलाई टिनालाई लिएर जान भन्छन्। अब बाहिर बसेर मुभीको कुरा गरिरहेको बेला त्यहाँ ह्युन आएर आफ्नो हात दुखेको कारण साथीहरूसँग बल खेल्न जान नपाएको बहाना पारी युनालाई यो विकेन्डमा आफूसँग मुभीको लागि जान मनाइहाल्छ। अब हामी विकेन्डको दिनमा युनालाई देख्छौँ जसले आफ्नो अगाडिको कपाल बिगारिसकेकी छन्। अनि जब उनलाई कुरिरहेको ह्युनले उनले लगाएर आएको ओल्ड फेसन ह्याटलाई देख्छ तब एकछिन ऊ आफैलाई लाज लाग्छ। तर युना बताउँछिन् कि उनीसँग योभन्दा राम्रो ह्याट नै छैन भनेर। मुभी सुरु हुन अझै केही बेर बाँकी भएकाले युनालाई एक खेल खेल्ने आइडिया आउँछ र सुरु गर्नु अघि युना बताउँछिन् कि जसले हार्छ त्यसले जित्ने मान्छेको विस पुरा गर्नुपर्नेछ भनेर। अब उनीहरू खेल्न थालेपछि युन नराम्ररी हार्छ, त्यसैले युनाले उसँग नजिक गएर विस माग्न थाल्छिन्। ह्युनलाई लाग्छ कि उनले पक्कै पनि रोमान्टिक विस माग्छिन् होला भनेर, तर युनाले त यो इक्जाममा उसले पढेर राम्रो मार्क्स ल्याउनु पर्छ भन्ने विस माग्छिन्। मुभीको बीचमा ह्युनले उनलाई के तिमीसँग अरू विस थिएन भन्दै प्रश्न गर्छ। युना बाहिर त थिएन भन्छन्, तर मनमा नै भने क्रस त थियो नि, तर भन्न मिलेन भन्दै मस्किरहन्छन्। अब हामी घरमा ह्युनलाई देख्छौँ जो युनाको प्रमिसमा फसिसकेकाले आफ्नो साथीसँग बसेर मन नलागी नलागी पढ्न थालेको छ। तर गाइज अचम्म त तब हुन्छ जब ह्युनले क्लासमा फुलमा फुल मार्क्स ल्याउँछ। ह्युन त आफै अचम्म पर्छ भने टिचरले त यो कुरा विश्वासै गर्न नसकेर उसलाई अगाडि ल्याएर के तिमीले चिट गरेको त होइन भनी प्रश्न गर्छिन्। यो सुनेर सर्ट टेम्पर रहेको ह्युन टिचरसँग मुखमुखै लागेर बाहिर निस्कन्छ भने ली बाहिर आएर उसलाई सम्झाउँदै भन्छ कि यदि उसले चिट गरेको थिएन भने नरिसाइकन मिसलाई एक्सप्लेन गर्न भन्छ। तर ह्युन त लीसँग पनि रिसाउँदै भन्छ कि ऊ जस्तो धनी बाआमाको छोरा जसले मागेको इच्छा चुट्कीमै पुरा हुन्छ र जो स्कुलकै टपर हो उसले आफू जस्तो नजान्ने स्टुडेन्टको कुरा कहाँ बुझ्छ र। यता अफिसमा गएर युनाले टिचरलाई एक्सप्लेन गर्छिन् कि उनको विसको कारण ह्युनले पढ्न सुरु गरेको थियो भनेर। अनि दुखी भएर बाहिर बसेको ह्युनले युनालाई भन्छ कि खराब स्टुडेन्टले मिहिनेत गरेर राम्रो मार्क्स ल्याउँदा पनि सबैले चोर नै सम्झिँदो रहेछन्।
युना पनि उसलाई अरूले आफूप्रति के सोच्छन् भन्ने कुरालाई त्यति सिरियसली नलिन भन्छन्। अब साँझमा ली र साथीहरू मिलेर युनालाई सरप्राइज दिएर उनको बर्थडे सेलिब्रेट गर्छन्। युना देख्छिन् कि त्यहाँ डिना पनि आएकी छिन्। एकछिनपछि त्यहाँ युन पनि आउँछ र भित्र गएर हिजोको लागि लीसँग माफी मागेपछि फेरि उनीहरू साथी बन्छन्। ली बताउँछ कि ऊ युनालाई माया गर्छ र उसलाई यो पनि थाहा छ कि युनको पनि क्रस युना नै हुन् भनेर। अब पार्टी सकिएपछि युनाले त्यहाँ टिनाले लगाएको लिपस्टिकको प्रशंसा गरेपछि टिनाले पनि thank you भन्छन्। अनि अब घर जाने बेला भएपछि टिनालाई लीले आफू छोड्न जाने कुरा बताएको सुनेर त युनले भन्छ कि युना र टिनाको घर सँगै भएकाले उनीहरू दुई साथमै गएको राम्रो। लीले यहाँ महसुस गर्छ कि युनले यहाँ एउटै तीरबाट दुईटा निशाना हान्यो। पहिलो त उसले लीलाई रोक्यो भने टिना र युनासँगै गए उनीहरू बीचको सम्बन्ध पनि राम्रो हुन सक्थ्यो। यता चुपचाप लागेर घर फर्केका युना र टिना छुट्टिने बेला आएपछि टिनाले उनलाई लीले दिएको छाता दिँदै भन्छन् कि यो छाता कहिल्यै पनि मेरो थिएन, त्यसैले तिमीले राख्न सक्छौ। अनि डिना उनलाई एक लिपस्टिक पनि आफ्नो तर्फबाट उनको लागि गिफ्ट दिन्छन्। अनि अब हामी भन्न सक्छौँ कि डिना र युनाको सम्बन्ध पनि अब राम्रो हुनेछ। अब अर्को दिन स्कुलमा आर्ट फेस्टिभल हुने भएकाले युनाले युनको मेकअप गरिदिन्छन् अनि उनी उसको नजिक आउँदा ऊ त एकछिन फ्रिज नै हुन्छ। त्यति नै बेला घोस्ट कस्ट्युम लगाएको युनको साथी आएर लाइट अफ गरी युनालाई तर्साउँछ अनि साथीहरूलाई थाहा हुन्छ कि युनालाई अँध्यारोदेखि डर लाग्दो रहेछ भनेर। त्यसैले त टिनाका यी बुल्ली साथीहरूले टिनालाई थाहा नदिकन युनासँग बदला लिने सोच्छन् र उनी एक्लै भएको बेला केही काम छ भने आर्ट बिल्डिङको थर्ड फ्लोरमा लगेर बन्द गरिदिन्छन्, जहाँ कोही पनि आउँदैन थियो। अब जब टिनाले यो कुरा थाहा पाउँछिन्, उनी त आफ्नै साथीहरूसँग रिसाएर युनालाई कल गर्छिन्। उनले कल नउठाएपछि टिना ली र युनलाई लिएर थर्ड फ्लोरमा जान्छिन्। त्यहाँ धेरै रुमहरू भएकाले सबैले फरक फरक ठाउँमा खोज्छन् अनि युनले उनलाई एक ठाउँमा डराएर बसिरहेको पाउँछ। उनी रोएको देखेर ऊ पनि उनको नजिक गएर बस्छ र आजसम्म आफूले लुकाएर राखेका सबै फिलिङ उनको सामु पोख्दै बताउँछ कि ऊ उनलाई कति माया गर्छ भनेर। त्यति नै बेला बाहिर ढोकामा आएको लीले सबै कुरा सुन्छ अनि त्यति नै बेला टिना पनि आउँछिन्। युनको युनाप्रतिको लभ कन्फेसन सुनेपछि उसलाई पनि लाग्छ कि युनाको लागि युन नै बेस्ट हुन्छ र युना पनि युनलाई लाइक गर्छिन्। अब हामीलाई केही दिनपछिको क्लासरुमको सिन देखाइन्छ। युन निकै मिहिनेत गरेर पढ्न थालेको छ किनकि ऊ युनासँगै कलेज पढ्न चाहन्छ अनि राम्रो कलेजमा भर्ना हुन त पढ्नै पर्यो। अनि डिना र ली पनि आफ्नो केमिस्ट्री बनाउने तयारीमा छन् भने साराले पनि आफ्नो पार्टनर पाएकी छिन्। अनि उनीहरू सबै खुसी भएर स्कुलबाट निस्किएसँगै कहानीको ह्याप्पी इन्डिङ हुन्छ।